सक्दिनँ म भन्नु। धेरै खुसी, यो दुःखको आँसु होइन, यो मेरो खुसीको आँसु हो। मेरो छोरामाथि धेरै गर्व गरेको छु मैले, होइन, गर्व छ मलाई, त्यति नै भन्न चाहन्छु।
मगरजुङको छोरा निश्चित थामी बने जीएसटी इन्सपेक्टर। छोराको सफलताबारे बताउँदा आमा बने भावुक। दार्जिलिङ जिल्लाको सुकेपोखरी खण्ड अन्तर्गत पोख्रेबुङ ग्राम पञ्चायत 3 को मगरजुङ जितो गाउँ निवासी निश्चित थामी जीएसटी इन्सपेक्टर बनेका छन्। मगरजुङ चियाबारीमा बाबु सञ्जय थामी अनि माता शशि थामीको कोखबाट जन्म लिएर क्षेत्रकै विद्यालयहरूबाट शिक्षा आर्जन गरेका निश्चित वर्तमान युवाहरू अनि आउँदो पिँढीका निम्ति उदाहरण बनेका छन्। उनको प्राथमिक शिक्षा आफ्नै भेगको युनाइटेड नर्सरी स्कुलबाट सुरु हुँदै नागरी फार्म उच्चतर माध्यमिक विद्यालयबाट माध्यमिक परीक्षा, सन्त रोबर्ट्स स्कुल दार्जिलिङबाट उच्च माध्यमिक, एनपी कलेज दार्जिलिङबाट स्नातकोत्तर अनि उत्तर बङ्गाल विश्वविद्यालयबाट मास्टर्स गरेका हुन्। निश्चितले बिना कोर्स घरमा नै आफै अध्ययन गरेर एसएससी सिजिएलको परीक्षामा सफल बनेर जीएसटी इन्सपेक्टर बनेका हुन्। यति बेला हामीसँग स्क्रिनमा हाम्रो मगरजुङ क्षेत्रबाट मगरजुङको छोरा, जो हालैमा जीएसटी इन्सपेक्टर बन्नुभएको छ, उहाँ हुनुहुन्छ र यहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। निश्चितजी नमस्कार।
नमस्ते।
अच्छा, के भन्न चाहनुहुन्छ, आफ्नो परिचय यति बेला हाम्रो दर्शकहरूलाई दिनु पर्दा के कुन प्रकारले दिनुहुन्छ?
मेरो नाम निश्चित थामी, म मगरजुङ जितो गाउँको, अन्त यहीँ जन्मेर हुर्केर है ठुलो भएको। म अहिले स्कुलिङ यता युनाइटेड नर्सरी स्कुलबाट स्कुलिङ स्टार्ट गरेको। त्यस पश्चात नागरी फार्म हायर सेकेन्डरी स्कुलबाट माध्यमिक दिएर, सेन्ट रोबर्ट्सबाट एचएस दिएर, अन्त सेन्ट जोसेफ्स कलेज नर्थ पोइन्टबाट ग्रेजुएट भएर यता नर्थ बेङ्गल युनिभर्सिटीबाट मास्टर्स गरेर चाहिँ त्यस पश्चात चाहिँ मैले एक्जाम दिएर यो जीएसटी इन्सपेक्टर भएको।
अच्छा, कस्तो अनुभूति गरिरहनु भएको छ? विशेष त छुट्टै प्रकारको पोस्टमा तपाईँ पुग्नु भएको छ होइन, कस्तो अनुभूति गरिरहनु भएको छ?
एकदम धेरै खुसी त अब लागि नै रहेको छ। धेरै अब के भन्नु, अब खुसी, मोस्टली खुसी नै लागिरहेको छ।
अच्छा, कसरी सम्भव भयो यति यो सानो गाउँबाट होइन, जुन क्षेत्रहरूमा तपाईँ जस्तो पोस्ट भएका व्यक्तित्वहरू छँदै छैन, जन्मेका थिएनन्, तर तपाईँ एउटा छुट्टै प्रकारको पोस्टमा तपाईँ पुग्नु भएको छ यो गाउँबाट होइन, कसरी सम्भव भयो?
सम्भव त भन्दा पनि त्यही हो, पहिला त्यस्तो अवेरनेस थिएन, त्यही हो, मान्छेहरूलाई थाहै हुँदैन, मेनली चाहिँ मान्छेलाई थाहा हुँदैन यस्तो पनि हुन्छ त्यस्तो पनि हुन्छ भनेर। त्यो बिस्तारै थाहा भएपछि आफूलाई त्यो बाटो चाल पाइहाल्छ।
कसरी तपाईँ इन्फ्लुएन्स हुनुभयो, कसैबाट प्रेरणा पाएर यो क्षेत्रपट्टि कोसिस गर्नुभएको हो कि?
हजुर, इन्फ्लुएन्स त भएको होइन, त्यही अब इन्फ्लुएन्स के मोटिभेसन त आफैबाट आउँछ, जहिले पनि म त्यही भन्छु, बाहिर कसैकोबाट पनि हुँदैन, भित्रबाट आफै भित्रबाट हुनुपर्छ। मैले त्यही गभर्मेन्ट जबहरू यताउता हेर्दै थिएँ। अहिले त सजिलो छ, फोनमा सबै कुरा त पाइहाल्छ। त्यही फोनमै युट्युबहरू त्यताउता कोट्याउँदै गर्दा मैले देखेको थिएँ, यस्तो पनि हुँदो रहेछ त्यस्तो पनि हुँदो रहेछ भनेर। त्यति बेला रियलाइज भयो, ए यस्तो पनि गर्न सक्दो रहेछ भनेर मैले अन्त त्यसको लागि प्रिपेयर गरेँ, अनि त्यहाँबाट भएको नि।
अच्छा, हाम्रो दार्जिलिङ अनि पाहाडमा भनौँ होइन, हाम्रो क्षेत्रहरूमा काम पाउन, सरकारी जागिर पाउन भनेको एकदमै टफ कुरा हो, साह्रो कुरा हो, धेरै साह्रो छ। धेरै कुराहरूमा राजनीतिक हस्तक्षेपहरू पनि भइरहेको हुन्छ। अनि यहाँकाहरूलाई पढेर पनि धेरै प्रकारले यसरी विदेश पलायन हुनु पर्छ होइन। तर पनि तपाईँ चाहिँ यति ठुलो पोस्टमा तपाईँले कोसिस गर्नुभयो र सफलता पनि हासिल गर्नुभएको छ। यो पछाडि सङ्घर्ष के कस्तो रहेको थियो तपाईँको?
यहाँनिर मैले अघि भने त्यही ल्याक अफ अवेरनेस मेन चाहिँ सबभन्दा कुरा, किन मान्छेलाई थाहा नहुनु। जबसम्म मान्छेलाई थाहा हुँदैन तबसम्म केही पनि गर्न सक्दैन। थाहा भएपछि आफूले त्यो बाटो बनाउन सकिहाल्छ, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ, प्रोसेसहरू थाहा हुन्छ। मेन चाहिँ त्यो हो। त्यस पश्चात त्यही हो प्रिपेरेसन। प्रिपेरेसन चाहिँ अब गर्नैपर्छ। अब तपाईँ डेली डेली गर्नु पऱ्यो, रोकिनु भएन। अब मेनली के हुन्छ भन्दाखेरि एकपल्टमा क्र्याक नभएर सेकेन्ड टाइम गर्दैन मान्छेले, हुँदैन रहेछ हुँदैन रहेछ। तर त्यो होइन, ट्राई गर्नुहोस् दुईपल्ट, तिनपल्ट, चारपल्ट, पाँचपल्ट।
तपाईँ कतिपल्टमा यो क्र्याक गर्नुभयो?
हजुर, मैले फर्स्ट एटेम्पमै गरेको गर्नु त।
कतिको स्टडी कति थियो, यो भित्र सङ्घर्ष कतिको छ तपाईँको होइन?
स्टडी त गर्नैपर्छ। स्टडी त अब तपाईँलाई सबै कुरा थाहा हुनुपऱ्यो, अब जेनरल नलेज थाहा हुनुपऱ्यो।
तपाईँको क्वान्टिटेटिभ एप्टिट्युड भन्छ, तपाईँले हिसाब गर्नु, मेनली त टाइम चाहिँ छिटो गर्नु सक्नु पऱ्यो, छिटो गर्नु सक्नु पऱ्यो। रिजनिङहरू भन्छ, पजलहरू मिलाउनु पर्ने, त्यस्तोहरू गर्नु पऱ्यो। इङ्ग्लिसको नलेज हुनु पऱ्यो, कम्प्युटरको नलेज हुनु पऱ्यो, टाइपिङको नलेज हुनु पऱ्यो। सो अब सबै छ छनु चाहिँ, अब त्यस्तो सजिलो चाहिँ छैन।
अच्छा, कोर्स गरेर गर्नुभएको हो कि बिना कोर्स नै तपाईँले यो सक्सेस हुनुभयो?
हजुर, बिना कोर्सै गरेको मैले, कोर्सहरू गरिनँ मैले। र अहिले मैले जसरी भने, अहिले सबै कुरो छ हातमा। तपाईँले युट्युबमा हेर्नुहोस्, गुगल गर्नुहोस्, तपाईँले कोर्सहरू 100 रुपियाँमा टेस्टहरू किन्नु पनि सक्नुहुन्छ एक महिनाको लागि। सो अहिले एकदम सजिलो भएको छ। मतलब जसले कोर्स गर्नु मन छ तिनीहरूले कोर्स गर्दा हुन्छ, केही पनि हुँदैन। तर तपाईँले कोर्स नगरी पनि यो एक्जाम क्र्याक गर्नु सक्नुहुन्छ।
अच्छा, धेरैजनाले चाहिँ यस प्रकारका विभिन्न प्रकारको इक्जामिनेसनहरूको निम्ति कोर्स गरिरहेको हुन्छ, अनि तपाईँ चाहिँ विदाउट कोर्स सक्सेस हुनुभएको छ। कोर्स गर्नुपर्छ भन्ने कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर, कोर्स आफ्नो आफ्नो हुन्छ, आफ्नो पर्सनल डिसिजन हो कोर्स गर्नु नगर्नु। कतिजनाले कोर्स नगरी पनि क्र्याक गर्छ, कसैले कोर्स गरेर पनि क्र्याक गर्दैन। तर अब आफ्नो आफ्नो पर्सनल डिसिजन हो त्यो चाहिँ। अब तपाईँलाई कोर्स गर्नु मन छ, तपाईँलाई कुनै कुनै कुरोमा तपाईँ ब्याक हुनुहुन्छ, मतलब तपाईँलाई म्याथ्समा अलिकति तपाईँलाई प्रब्लम छ या तपाईँलाई इङ्ग्लिसमा अलिकति प्रब्लम छ, त्यसको लागि कोर्स गर्नैपर्छ। कोर्स गर्नु पनि राम्रै हो, ठिकै हो। तपाईँलाई जसमा प्रब्लम छ त्यसको लागि गर्दा हुन्छ। तर कोर्स नगरी पनि गर्नु सकिन्छ अहिले, किनभने हातमा फोन छ, युट्युब छ, सबैले इन्टरनेट चलाइ नै रहेको छ है। त्यहाँबाट युट्युबहरूबाट तपाईँले भिडियोजहरू, किन युट्युबमा फ्री कोर्सहरू भइहाल्छ, त्यहाँबाट पनि गर्नु सक्नुहुन्छ। तपाईँले जसरी गर्नु पनि सक्नुहुन्छ एक्चुअली चाहिँ।
अच्छा, पक्कै पनि निश्चित थामीको बारेमा बुझ्नुपर्दा धेरैले पनि चासो राख्न सक्छन् होइन। निश्चित थामी जीएसटी इन्सपेक्टर बनेका छन्, उहाँको ब्याकग्राउन्ड कस्तो थियो होला, कस्तो जग्गाबाट हुर्केका होलान्, उहाँको फ्यामिली कस्तो हुनुहुन्थ्यो होला भन्ने कुराहरू अवश्य पनि धेरैले जान्न चाहिरहेका छन् होइन। तपाईँ यसबारे बताउनु पर्दा कसरी बताउनुहुन्छ?
हेर्नुहोस्, म टी गार्डनमै हुर्किएको, त सबैलाई त थाहा छ टी गार्डनको अवस्था कस्तो हुन्छ भनेर। हजुर, मेरो बाबा कमानमा काम गर्नुहुन्थ्यो, आमा पनि कामै गर्नुहुन्थ्यो यतातिरै। अन्त बादमा चाहिँ यो हाम्रो स्टडिजहरूको लागि आमा बाहिर जानुभयो। आमा धेरै बाद आउनुभएको है। त्यही भएर फाइनेन्सियली हामीलाई अब फ्यामिलीले पुरा हेल्प गरेको छ मलाई। भन्नुपर्दा चाहिँ फाइनेन्सियली अलिकति सिल्डै गरेर राखेँ हामी, मलाई चाहिँ अब त्यस्तो दुःखहरू उयो गर्नु दिएन। तर अब आफूलाई थाहा हुन्छ, दुःख त भएकै हो, दुःख त गर्नुभएको सबैले। फ्यामिलीमा दुःख त अब पहिल्यैदेखि नै थियो अब है। फाइनेन्सियली हामी त्यस्तो वेल अफ पनि थिएनौँ, फाइनेन्सियली सेटल्ड पनि थिएन। र पनि त्यसले गर्दा पनि एउटा मोटिभेसन हुन्छ है, फ्यामिलीलाई प्रोभाइड गर्ने, त्यो पनि एउटा मोटिभेसन थियो मेरोमा चाहिँ।
अच्छा, अब तपाईँ यो जुन पदमा पुगिसक्नु भएको छ होइन, अन्यहरूलाई जुन आउँदो पिँढीहरू छन् होइन, युवा साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी इन्करेज गर्न चाहनुहुन्छ? विशेष त यही क्षेत्र मात्र नभएर अन्य क्षेत्रहरूमा पनि यसरी प्रयास गरे अवश्य पनि सक्सेस हुनसक्छ भन्ने सम्बन्धमा तपाईँ कसरी उहाँलाई इन्करेज गर्न चाहनुहुन्छ?
म त्यही भन्छु, त्यही अवेरनेस मेन्टेन गर्नुहोस्, अवेरनेस राख्नुहोस्। तपाईँलाई जुन क्षेत्रमा तपाईँलाई पहिला इन्ट्रेस्ट छ त्यो क्षेत्रमा रिसर्च गर्नुहोस्, खोज्नुहोस्। अहिले मैले जसरी भने फोन हातमै छ तपाईँहरूको हातमा सबै कुरो छ, संसार तपाईँको हातमा छ। एक्चुअली भन्नुपर्दा तपाईँले खोज्नुहोस्, रिसर्च गर्नुहोस्, भिडियोजहरू हेर्नुहोस्, तपाईँलाई जसमा इच्छा लाग्छ त्यो गर्नु सक्नुहुन्छ। गभर्मेन्ट जबको कुरा गर्दाखेरि गभर्मेन्ट जब जहिले पनि महिनै पछि गभर्मेन्ट जबको भ्याकेन्सी आइ नै रहन्छ आउनु चाहिँ। तर मेन चाहिँ प्रब्लम चाहिँ के हुन्छ भन्दा हामीलाई थाहै हुँदैन। अन्त त्यो खोज्नुहोस्, यता कन्ट्याक्टहरू गर्नुहोस्, उता कन्ट्याक्टहरू गर्नुहोस्, ट्राई गर्नुहोस्, प्रिपेयर गर्नुहोस्। म त्यही भन्छु, प्रिपेयर गर्नुहोस्, आफू मोटिभेट रहनुहोस्, इन्सपायर्ड रहनुहोस्, सबै गर्नु सकिहाल्छ।
अच्छा, समग्रमा जसले तपाईँलाई शिक्षा दिएका छन् होइन, टिचर्सहरूलाई यति बेला के भन्न चाहनुहुन्छ समग्रमा भन्नुपर्दा?
समग्रमा भन्नुपर्दा सबैजनालाई धन्यवाद। तपाईँहरूको मेहनत, तपाईँहरूको कोसिसले गर्दाखेरि है, तपाईँहरूको प्रेरणा सबैले गर्दाखेरि चाहिँ अब आज म यो सक्षम भएँ है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई सम्झना सबैजनालाई यति नै भन्छु।
हुन्छ, thank you.
अच्छा, निश्चितको मम्मी तपाईँ हुनुहुन्छ होइन?
हजुर।
के भन्न चाहनुहुन्छ, आफ्नो छोरा यो स्तरमा पुग्नु भएको छ होइन?
नमस्ते। हजुर।
कस्तो महसुस गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
अब धेरै गर्व छ नि मेरो छोरामाथि।
कस्तो खुसी लाग्छ नि त है?
हजुर, एकदमै खुसी लागेको छ मेरो छोरामाथि। सक्दिनँ म भन्नु, धेरै खुसी। यो दुःखको आँसु होइन, यो मेरो खुसीको आँसु हो। मेरो छोरामाथि धेरै गर्व गरेको छु मैले होइन, गर्व छ मलाई, त्यति नै भन्न चाहन्छु।
अच्छा, निश्चितको पापा पनि हुनुहुन्छ होइन? तपाईँ के भन्न चाहनुहुन्छ, जुन आफ्नो छोरा जुन पदमा पुग्नु भएको छ स्तरमा होइन, तपाईँको पक्षबाट के भन्न चाहनुहुन्छ?
म त अब छोरा अब ठुलो पोस्टमा जाँदाखेरि मलाई धेरै धेरै खुसी लागिरहेछ, धेरै अब गर्व लागिरहेछ मलाई त। अब के अब खुसी नै भनौँ न, अब हामी एउटा तल स्तरबाटको होइन, हामी त आमा बाउ हो। अहिले छोरा राम्रै भएर मलाई खुसी नै लागिरहेछ। मेरो भन्ने चाहिँ यति नै हो।